नेपाल आएर टुहुरो बनेका चम्पा र चिम्पु, जसलाई रामकाजीले आफ्नै सन्तान झैँ हुर्काइरहेका छन्। सन् 2017मा नाइजेरियाबाट टर्की हुँदै तस्कर मार्फत चम्पा र चिम्पु नेपाल आइपुगे। तस्करहरू जेल गए, तर आवश्यक प्रमाण नपुगेको भन्दै चम्पा र चिम्पु भने यतै रहे। चिम्पान्जीका लागि नेपालको हावापानी त्यति सुहाउँदो भने होइन। उनीहरू नाइजेरियाको गर्मी हावापानीमा जन्मिएका थिए। नेपालसम्म आइपुग्दा दुवै धेरै कमजोर भइसकेका थिए। चम्पालाई त निमोनिया समेत भइसकेको थियो। उनीहरूको वासस्थान बन्यो जावलाखेलको सदर चिडियाखाना। उनीहरूको स्वामित्व पाएसँगै प्रशासनको सबैभन्दा पहिलो चुनौती थियो कसरी बचाउने उनीहरूलाई। रामकाजी पहाडीले चिडियाखानामा काम गर्न थालेको 5 वर्ष भइसकेको थियो, तर उनको मुख्य जिम्मेवारी थियो भेटेनरी चिकित्सकको सहयोगी अनि त्यहाँ भएका जनावरलाई दाना खोज्ने। उनले कुनै जनावर हुर्काएका भने थिएनन्। चिडियाखाना प्रशासनले ती दुवै चिम्पान्जीलाई हुर्काउने जिम्मा उनैलाई दियो। ती बालक चिम्पान्जीहरू थिए। उनले पहिलोपटक आफ्नै आँखा अगाडि चिम्पान्जी देखेनन् मात्रै, ती बालक चिम्पान्जीलाई बचाउने र हुर्काउने सम्मको जिम्मा अब उनै रामकाजीको थियो। समस्या अझै ती चिम्पान्जीलाई बचाउने र हुर्काउने भन्नेमै थियो। बुढो होला, मर्न लागेको भएर उद्धार गरेर ल्याइएका चिम्पान्जी होलान् भन्ने उनलाई लागेको थियो। तर साना बच्चा देखेर उनलाई उनीहरूलाई बाबु आमा बिना कसरी हुर्काउने भन्ने चिन्ता थियो। उनले हुर्काउने जिम्मा पाएको बेला चिम्पुको उमेर जम्मा 3 महिना अनि चम्पाको उमेर 6 महिना थियो। नयाँ देशको नयाँ हावापानी, परिवारबाट टाढा, दुवै बच्चा भएकाले 24 घण्टा रेखदेख गर्नुपर्ने, स्याहार सुसारमा पनि उत्तिकै ध्यान दिनुपर्ने, ठ्याक्कै भन्दा आमाकै जस्तै भूमिका। रामकाजी ती दुवै चिम्पान्जीका बच्चाका लागि आमा जस्तै बन्न राजी भए। त्यो दिनदेखि चिडियाखानामा उनको नयाँ दैनिकी सुरु भयो। 10 देखि 5 बजेसम्मै उनी व्यस्त हुन्थे। उनले घरमा सल्लाह गर्नसम्म पाएनन्। चम्पा र चिम्पु चिडियाखाना आएको दोस्रो दिनबाटै उनी उतै बस्न थाले। यसलाई स्याहार चाहिन्छ, आमाको जस्तै माया चाहिन्छ भनेपछि प्रायःजसो समय उनीहरूसँगै बसे। सहयोग पनि गर्छे। उमेरले चम्पा ठुली हो, तर कदले चिम्पु ठुलो देखिन्छ। अलि बढी चकचके पनि छ चिम्पु। रामकाजी उनीहरूको तारिफ गर्दै सुनाउँछन्। बेला बेला यिनीहरू झगडा पनि गर्छन्। त्यसबेला उनी रेफ्री जस्तै बनिदिनुपर्छ। आफ्नै आमाको दुध खान पाएको भए अलि स्वस्थ हुन्थ्यो होला। रामकाजी भन्छन्, ठुला भए पनि चम्पा र चिम्पुको स्वभाव पहिले जस्तै छ। रामकाजीका घरमा बा, आमा, श्रीमती अनि दुईजना छोरीहरू छन्। ती छोरीहरूलाई हुर्काउँदा पनि यति गाह्रो भएको थिएन जति उनलाई चम्पा र चिम्पुलाई हुर्काउँदा भयो। उनी आफै भन्छन्, आफू कता कता हिँडिन्थ्यो, बच्चाहरूलाई समय दिन पाएको थिएन। त्यही भएर छोरीहरूसँग भन्दा आत्मीयता भयो यिनीहरूसँग। कहिलेकाहीँ रामकाजीलाई छोरीहरूले बाबाका बच्चाहरू उतै छन्, हामी त को हौँ र भन्दै गिज्याउने पनि गर्थे। रामकाजीले दिने बाहेक उनीहरूलाई बाहिरको खाना खुवाइएको छैन। अहिले पनि ल्याक्टोजिन र सार्लिक्स नै खान्छन् दुवैले। फरक यति हो, अहिले दुधको मात्रा घटाएर फलफुल पनि खुवाउन थालिएको छ। स्याउ, केरा, गाजर, मेवा, अङ्गुर अनि मौसमी फलफुल सबै मिठो मानेर खान्छन् चम्पा र चिम्पुले। अहिले उनीहरूलाई खुवाइराख्नु पनि पर्दैन, अगाडि राखिदियो भने आफै टिपेर खान थालेका छन्। प्राय उनीहरूसँगै खुलेर दिन बिताउने रामकाजीलाई दुवै एकै पटक बिरामी हुँदा भने गाह्रो पर्छ। चम्पा र चिम्पु अहिले ठुला भइसके, तर रामकाजीलाई उनीहरू सानै छन् जस्तै लाग्छ। बच्चैदेखि हुर्काएका जो हुन्, बच्चैदेखि काखमा बोकेर खुवाएका उनी अझै सम्झिरहेका छन्। चम्पा र चिम्पुलाई सार्वजनिक गरेपछि रामकाजी बेलुका चिडियाखानामा बस्न परेको छैन, तर 3 वर्षसम्म उनी चम्पा र चिम्पुसँगै बसे, आमा बाबु बनेर। उनीसँग साँझ छुटेपछि एकै पटक बिहान 10 बजे जाँदा आँखाभरि आँसु लिएर अँगालो हाल्न आएको सम्झिँदा भावुक हुन्छन् रामकाजी। अहिले पनि बेलुका घर जाने बेलामा ल म गएँ है भन्दै उनी जाने गर्छन्। मानौ ती जनावरले पनि हामी मानिसको भाषा बुझ्छन्। उनीहरूलाई चिसो लाग्न नदिन 24 घण्टा तापक्रम मिलाएर राखिएको छ। रामकाजीले चिम्पान्जीको स्याहार सुसारका लागि कुनै तालिम लिएनन्। अघिल्ला जनावरलाई हेरचाह गरेको अनुभव र युट्युबबाट हेरेर उनले चम्पा र चिम्पुलाई हुर्काए, आफ्नै बालबच्चा जस्तै गरेर। उनीहरूलाई बेला बेला जिब्रोको स्वाद बदल्न चाउचाउ अनि चक्लेट पनि दिने गर्छन् रामकाजीले। रामकाजी अहिले 41 वर्षका भए। यसअघि मृग, चितुवा, बाँदर लगायतका जनावरसँग काम गरेका उनले चम्पा र चिम्पु जस्तो आत्मीयताहरू कसैसँग पाएनन्। कुन चाहिँ धर्म गरेको रहेछु मैले, यिनीहरूलाई हेरचाह गर्ने मौका मिल्यो, उनी भन्छन्। अनि कहिलेकाहीँ जिन्दगी जनावरसँगै बित्ने भयो भनेर दिक्क पनि मान्छन्, तर फेरि यस्तै त हो नि जिन्दगी भनेर चित्त बुझाउँछन्। यो कन्टेन्ट हामीले उकेरा र सेतोपाटीको सहायतामा बनाएका हौँ। यस्तै खोजमूलक भिडियोका लागि ट्रियोस टिभी।